दाइसँग चाहिँ होइन यो रोमान्स गरिराख्दाखेरि चाहिँ त्यो फिलिङ्सहरू भन्नु न, नजिक भएर आउँदाखेरि होइन एउटा के छ
हजुर। एउटा कला हजुर, एउटा कलाकार भइसकेपछि आफ्नो साइडमा दाई होस् कि आफूलाई मन नपर्ने नि मान्छे होस् कि मनपर्ने नि मान्छे होस् कि त्यसरी हेरिँदैन। आफ्नो काम हो नि त, प्रोफेसनली त हामी एउटा कलाकार भइसकेपछि त हामीले जोसँग नि कम्फर्टेबल हुनुपर्छ नि त। हजुर।
अब त्यहाँ फ्रेममा देखिने भइसके पछाडि अब त्यो डाइरेक्टर साहबले यसरी अभिनय गर्नुहोस् है, गीतको भाव यो हो, माया प्रेमको भाव यसरी अभिव्यक्त गर्नुहोस् भनेपछि त्यही एउटा कलाकारको रूपमा नै हुँदो रहेछ।
हजुर।
त्यहाँ दाजु बहिनी भन्ने कुरा आएन।
आएन।
दाजुबहिनी भनेपछि जस्तो अब ऋषि सरसँगको उमेर अन्तर 17 वर्ष भन्छन् होइन, 23 भन्छन् कसैले, यता पनि लगभग त्यस्तै त्यस्तै होला होइन। सोध्नु भएको छ कहिले दाइ उमेर कति भयो भनेर?
मैले दाईको उमेर जस्तो होस् जे होस् हामीलाई काम बेस्ट दिनु थियो, त्यही भएर भित्रदेखि फिलिङ्स हामीले त्यो दिन चाहिँ नभए यति राम्रो भिडियो बन्दै बन्दैन थियो नि, होइन दाई?
हजुर
हो नि अनुप, म त्यति बुढो लाग्छु भने
हजुर।
होइन
तिमीमाथि दाई त्यति
उमेर
लाग्नुहुन्छ
बुढी पनि यति ह्यान्डसम हुनुहुन्छ।
त्यही भने उमेर त बल्ल म त 31 त लागेँ।
तपाईँको जीवनको करियरको होइन कन्ट्रोभर्सीको पहिलो सूत्रधार नरेश भट्टराई हो, मान्नुहुन्छ?
हजुर। त्यो दाईलाई म दोष दिन्न, म आफूलाई दोष दिन्छु त्यो कुरामा।
हजुर
हजुर, मैले बोल्नुभन्दा अगाडि सोच्नु पर्थ्यो होइन। त्यतिखेर भर्खर मैले बिहे गरे पछाडिको मेरो पहिलो हो कि दोस्रो इन्टरभ्यू थियो, मैले नजानी नजानी मैले बोलेँ त्यतिखेर, मलाई त्यतिखेर गाली पनि आयो, म त्यो कुरालाई स्वीकार गर्छु।
हजुर।
हजुर।
के थियो त्यो ब्याकग्राउन्ड हिस्ट्री जानु त? राष्ट्रपति र प्रधानमन्त्री चाहिँ ऋषि सर बन्न सक्नुहुन्छ?
होइन, त्यो यस्तो थियो, एलिजाजीको तर्फबाट त्यो कन्ट्रोभर्सीका लागि भन्ने कुरो थिएन, मेरो तर्फबाट पनि त्यो थिएन। कार्यक्रम लभ एन्ड लाइफ थियो, श्रीमान श्रीमतीका कुराहरू कार्यक्रममा होइन।
हजुर।
अनि मैले प्रश्न सोध्ने हिसाबमा एलिजाजीलाई अब यति धेरै व्यस्त हुनुहुन्छ ऋषिजी, यति धेरै कामहरू गर्नुहुन्छ, समाजसेवाको काम पनि गर्नुहुन्छ, पत्रकारिता त आफ्नो ठाउँमा छँदैछ, के लाग्छ उहाँले उहाँ के भए हुन्थ्यो जस्तो लाग्छ, अथवा यदि आउनुपर्ने हो भने पदीय हिसाबमा कहाँ पुग्दा जस्तो राम्रो, के हुँदा राम्रो भन्दाखेरि एउटा श्रीमतीले आफ्नो श्रीमानलाई मूल्याङ्कन गरेको कुरा हो, अथवा श्रीमानको योगदानलाई देखेर मेरो श्रीमान यो हुँदा पनि हुन्छ, यो गर्न पनि सक्नुहुन्छ भन्ने हो। त्यो सम्मानजनक हिसाबमा एलिजाबाट आएको कुरा हो।
हजुर। मैले चाहिँ एउटा श्रीमतीको रूपमा चाहिँ आफ्नो कसलाई लाग्दैन र आफ्नो श्रीमान आफ्नो छोराछोरी चाहिँ राम्रो ठाउँमा पुगुन् भनेर मैले त्यही हिसाबले मैले बोलेँ। अब त्यो त्यतिखेर त्यस्तै भयो भनौँ न अब त्यो।
भाइरल भयो।
हजुर।
अहिले जस्तो अब एक बिहाइन्ड the scene होइन, एउटा के हिसाबले अहिले उहाँको कम्पनीको तपाईँ एक हिसाबले जागिरे हुनुहुन्छ होइन, यो जागिरे भइकनको चाहिँ सम्बन्ध के छ होइन, उहाँहरूको चाहिँ पारिवारिक अवस्थालाई कसरी चित्रण गर्नुभएको छ?
म त्यति पारिवारिक अथवा व्यक्तिगत रूपमा कहिले पनि जान्न। जुन एउटा सम्बन्ध एलिजा मेरो बहिनीको रूपमा हो, बहिनीकै रूपमा हो। अब ऋषिजी मेरो एउटा अभिन्न मित्रको रूपमा, मित्रकै रूपमा हो। पहिला जे सम्बन्ध थियो अहिले पनि त्यही छ। जब अब प्राइम टेलिभिजनको कुरा, प्राइम एचडीको जुन कुरा आयो, सो गर्ने भन्ने कुरा हुँदाखेरि कहाँ गर्ने त सो भन्दाखेरि प्राइमले राम्रो अफर गरेको छ भनेपछि म प्राइममा आएँ, किनकि टिम राम्रो हो, त्यो एउटा टिम राम्रो बन्दै थियो प्राइममा, त्यो भएको कारणले गर्दा म जोडिएको हो।
हजुर। हजुर।
अरू त्यस्तो कुरो केही पनि छैन। हामी जस्तो पहिला जुन सम्बन्धमा थियौँ त्यही छौँ र अब काम गर्ने हिसाबमा मैले गरेको सो प्राइमबाट अनियर हुन्छ, प्राइमको लगानीमा मैले काम गरिरहेको छु, तलब राम्रो दिनुभएको छ, सुविधा राम्रो दिनुभएको छ, राम्रो भइरहेछ।
छैन।
यो असन्तुष्टि नै मानिसको जात भन्छ के, असन्तोषी नै होइन। तपाईँ यति धेरै असन्तोष किन हुनुहुन्छ? तपाईँ मिडियामा, नेपाली मिडियामा हिट भएको नै 25 वर्ष भइसक्यो, आँगन चलाउँदादेखिको हिस्ट्री हेर्ने हो भने होइन, त्यति बेलादेखिको तपाईँ स्टार, हरेक दिन तपाईँ मिडियामा आउनुहुन्छ, सयौँ मिडियाले तपाईँलाई घेरिरहेको हुन्छन्, तर पनि यो एउटा म्युजिक भिडियो खेलेर यो एक किसिमको फेरि यो लोभ हो कि असन्तुष्टि हो कि यो के हो? कति भाइ बहिनीहरू नयाँ छन् होइन, उनीहरूलाई अवसर नदिएको हो कि त्यो आएको अवसर होइन तपाईँले छोडिँदाखेरि अर्कोले पाउँथ्यो कि होइन, यो असन्तुष्टि हो तपाईँ?
म कामको लागि अत्यन्त असन्तुष्टि हो, ममा छ, असन्तुष्ट नै हो।
हजुर। तर हरेक चिजमा नरेश भट्टराई किन त हरेक चिजमा?
होइन, यस्तो छ, फेरि मैले आफूले लगानी गरेर म आफै जहीँ कहीँ आउनुपर्छ भनेर आएको भए मेरो जबरजस्तीपन देखिन्थ्यो होला। यो चाहिँ व्यावसायिक भिडियो भयो ओके, जुन रूपमा जुन काम भएको छ, म गायक गायिकाको रोजाइमा परेँ, सङ्गीतकार गीतकारको रोजाइमा परेँ, उहाँहरूले मलाई रोज्नु भएको हो। इभन निर्देशकले पनि त्यो रूपमा रोजेर म यसमा फाइनल भएको हो। म आफू खेल्ने भनेर मेरो यो तयारी केही पनि थिएन, उहाँहरूले नै मलाई अफर गर्नुभएको हो। अनि फेरि मेरो म्युजिक भिडियोको सुरुवात चाहिँ कस्तो हुन्छ भन्दा आलोक नेमाङजीको तेस्रो चौथो भिडियो थियो होला, निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्काकी भइहाली, एम्बरालजीको निकै लोकप्रिय गीत।
हो।
त्यो गीतको मोडल जतिखेर मैले सुरुवात गरेँ त्यो 20 वर्षभन्दा अगाडिको कुरा हो। मैले आजभन्दा 8 वर्ष अगाडि नै झन्डै 1.5 दर्जन म्युजिक भिडियोमा अभिनय गरेको।
कुन्ती मुक्तान दिदीको सुनकै भाउ छ सुन्तला भारीको, आनन्द कार्कीको आफ्नाले मन पराए, सत्यकला राईजीको पहिलो म्युजिक भिडियो तिमीलाई हङकङ पुऱ्यायो आइडी कार्डले भनेको त्यो बेलादेखि नै मैले भिडियो खेलेको। त्यसपछि एडहरू गरेँ, टेलिसिरियल गरेँ, केही फिल्महरू गरेँ। म खेल्न मलाई अभिनय गर्न रहर लाग्छ। अहिले पछिल्लो समय चाहिँ मिलन च्याम्सजीको भिडियो लकडाउनभन्दा अगाडि जुन मैले गरेँ बाटोको काँडा, त्यस पछाडि चाहिँ होइन अब चाहिँ अलिकति एक्टिभ भएर लाग्नुपर्छ कि भनेर अनि आएको हो।
अब त्यही असन्तुष्टिकै क्वेसन थियो नि होइन, एक हिसाबले यता भयो, अर्को हिसाबले ती मेकरहरू मिडियामा हिट हुनुहुन्छ, नरेश भट्टराईले लियो भने मेरो प्रोडक्ट पनि हिट हुन्छ भन्ने किसिमको एउटा स्वार्थपन हुन्छ नि कता कता मनभित्र लुकेको, कतै यी स्वार्थपनले गरेर चाहिँ यी चिजहरूमा तपाईँ बढी आएको हो कि?
अहिले चाहिँ छैन।
किनभने पब्लिकले नरेश भट्टराईलाई भन्छ नि जीवनमा दुईवटा खुट्टामा दुईवटा नाउँमा चाहिँ खुट्टा नहाल्नु, तर तपाईँको त हजारवटा नाउँमा खुट्टा छन् होइन।
अनुपजी, यो के छ भन्दा, ओहो म एकदमै छोटो रूपमा यसको उत्तर दिन्छु।
यो चिजलाई कसरी हेर्नुहुन्छ यसरी क्वेसन गर्नेहरूलाई?
मलाई लिएर मिडियामा सपोर्ट हुन्छ अथवा भनौँ मलाई प्रमोट हुन्छ भनेर अहिले पछिल्लो समय कसैले पनि भन्नुहुन्न। एक समय थियो, पहिला चाहिँ हुन्थ्यो, अहिले त्यो नै छैन। अघि एक यो एउटा कुरा रह्यो। अर्को कुरा ममा एक किसिमको म्याच्योरनेस अथवा परिपक्वता उमेर सँगसँगै काममा पनि देखिँदै गएको छ र मैले त्यो एउटा आफ्नो तर्फबाट मेन्टेन गर्न पनि एउटा सकेको छु। अनि भिडियोको कन्सेप्ट अनुसार अथवा जुन रोलका लागि हो त्यो रोलका लागि नरेश भट्टराई फिट हुन्छ भनेपछि मात्रै म सुहाउँदो रोलका लागि हो। अघि अब फेरि अब अन्य भिडियोमा फेरि म नसुहाउन सक्छु, जस्तो नाच्नुपर्ने भयो भने म सुरुमै म सक्दिनँ है सरी भन्छु। अघि अलिकति चुलबुले चटपटे टाइपको भयो भने मलाई हुन्न है म त्यो भन्छु। भनेपछि म आफै पनि मेरो काम के गर्दा मलाई सुहाउँछ भन्ने हिसाबमा गर्छु। र दुईवटा नाउँमा खुट्टा भन्ने कुरा चाहिँ के मलाई होइन जस्तो लाग्छ भन्दा मेरो होइन त्यही त सयौँ नाउँमा किन होइन भन्दा म आफै एउटा मिडिया नै मेरो अथवा माइक नै मेरो कर्म धर्म हो।
सयौँ नाउँमा, सयौँ नाउँ।
म आफूलाई माइकजीवी भन्छु, मेरो बोल्ने पेसा हो। बोल्ने सँगसँगै रेडियो, टिभी, स्टेज जता जे गरे पनि त्यसपछि गीत लेख्न थालेँ, गीतको एउटा पाटो हो। अभिनय पहिला धेरै पहिलादेखि गर्दै आएको थिएँ मैले होइन। भनेपछि म एउटै बाटोमा मूल बाटोमा हिँडिरहेको छु। मूल बाटोबाट कहिलेकाहीँ गल्लीतिर छिर्ने बाटोहरू हुन सक्छन्। यो मेरो लागि मूल बाटोबाट अलिकति साइड बाटो जस्तो भएको हो, नभए मूल बाटो मैले छोडेको छुइनँ।
ओके, त्यसो भए आज जस्तो अब उहाँ मोडल होइन, तपाईँ पनि मोडल अलरेडी हिरोइन नै हो होइन, आज तपाईँ सञ्चारकर्मी बनेर उहाँको चाहिँ एउटा मोडलको चाहिँ अन्तर्वार्ता गर्नुपर्ने हुन्छ, एउटा ओपनिङ हाम्रो दर्शकहरूलाई भनिदिनु पर्ने हुन्छ।
त्यो त मैले गर्नै मिल्दैन नि दाइलाई,
तपाईँले प्लिज एकचोटि प्रयास गरिदिनुहोस् न, जस्ट रमाइलो फन, यता हेरेर।
हो
मैले त गर्नै मिल्दैन नि।
स्वागत, त्यही त हेर्न खोजेको त कला, त्यही कला त हेर्न खोजेको हो नि तपाईँको
होइन, यसै पनि दाइ अब एउटा पत्रकार, वरिष्ठ पत्रकार भइसिन्छ होइन, मैले त गर्नै मिल्दैन नि।
होइन। आज एज अ मोडलको रूपमा हुनुहुन्छ होइन, तपाईँले चाहिँ आज हामीले सञ्चारकर्मी बनायौँ, तपाईँले बिचमा पनि गर्नुभयो लकडाउनको पिरियडमा एउटा प्र्याक्टिस छ होइन, प्राइम टिभीमा नगरेको पनि होइन,
हजुर। आमामा। हजुर।
एकचोटि गरिदिनुहोस् न
कस्तो कस्तो स्टाइलमा?
एउटा कुनै तपाईँको कार्यक्रममा नरेशजी आउनु भएको छ, उहाँलाई तपाईँले welcome गरेर आज दर्शकहरूलाई सिनाउनु पर्ने हुन्छ।
हजुर। आमा।
ल, अब अनुपको रिक्वेस्ट पनि गजब भयो।
हजुर, एकदमै गजब।
हजुर, तपाईँले उता हेर्नुपर्ने हुन्छ,
दाइ एकदमै निकै अप्ठ्यारो काम आयो।
ओहो अच्छा,
ओके हुन्छ।
ट्राई गर्नुहोस् न।
कार्यक्रम चाहिँ हाम्रो के रहन्छ?
कार्यक्रम तपाईँको जे पनि रहन सक्छ, जनता जान्न चाहन्छ,
जनता जान्न चाहन्छ।
आज हाम्रो बिचमा हुनुहुन्छ नरेशजी।
शैली पनि आयो।
तर त पहिले दर्शकलाई सम्बोधन गर्नु पर्यो नि त।
नमस्कार दर्शकबिन, आज हाम्रो बिचमा हुनुहुन्छ, आज मेरो छेउमा हुनुहुन्छ नरेशजी। बताइदिनुहोस् नरेशजी, हजुरको अनुभव कस्तो रह्यो एल्जाजीसँग काम गर्दा?
कट कट भएन क्या, नरेशजी मात्र भयो, स्वागतै भएन अरे। नरेश भट्टराई सञ्चार भूमिका,
नलाउनु दाईको अगाडि मलाई
त्यही त हेर्न खोज्या हो नि तपाईँको आज।
पस्ने आयो मलाई।
तपाईँलाई पसिना आयो एलिजाजी?
हजुर,
Okay, thank you very much. तपाईँहरूको यो भिडियो एकदम सक्सेस होस्, बधाई छ।
Thank you Anup, thank you, thank you so much, thank you.
thank you.
अघि मलाई डब्बुजीले एउटा कुरा सोध्नु भएको थियो, बोल्न र अभिनय गर्नमा तपाईँलाई कुन सजिलो लाग्छ भनेर जुन भन्नुभएको थियो। म त्यो डब्बु सर तपाईँ यही होइन हजुर? भनौँ, यो बोल्नलाई चाहिँ धेरै सजिलो, किनकि म बोल्न नै भनेर जन्मेको हो कि जस्तो लाग्छ मलाई। म आफूलाई पनि विचार गर्दा अहिलेसम्म बोल्ने भन्दा बाहेक मेरो अर्को काम केही पनि छैन। ए आवाजको खेती हो, पहिलो मेरो रोजाइ त बोल्ने नै हो, माइक नै हो। त्यसपछिको अभिनयको कुरा चाहिँ अहिले पछिल्लो समय रहर बढ्या हो। ओके, अब यो उमेर जहीँ कहीँ पनि उमेर आउँछ। अघि अनुप भाइले पनि उमेरकै कुरा जोड्नु भएको थियो होइन।
यो यदि मेहनत गरियो भने, मेन्टेन गरियो भनेदेखि र चाह राख्यो भने के हुँदैन भन्ने कुरा हो। अहिले संसारको इतिहासलाई यसो विचार गर्ने हो भने, बलिउडका लागि कुरा गर्ने हो भने आफ्टर 40 धेरैका दिनहरू आएका छन्। ओके, अझ 50+ भइसके पछाडि पनि अझ बढी व्यस्तता, अझ बढी उहाँमा रौनकता, चमक, होइन, त्यो स्टारडम बढी देखिन्छ। नेपालमै पनि हेर्दाखेरि आफ्टर 40का हिरोहरूमा एक किसिमको चमक बढ्दो देखिन्छ, यहाँ पनि त्यो बढ्दो गएको छ, यहाँ पनि त्यो भएको छ।
यस, हो हो,
भनेपछि मोडलिङमा पनि त्यो सुरु भएको छ। अब म पनि के भन्छु भन्दा यदि आँट गरियो भने र आफूलाई मेन्टेन गरियो भने नहुने भन्ने कुरा केही हुँदैन।
आफूलाई एकदम मेन्टेन फिट राख्न सक्नुपर्छ आफूले होइन।
अह अह अह
एउटा कलाकार भइसकेपछि, एउटा पत्रकार होस् जो होस्, सामान्य मान्छे किन नहोस्, हामी सधैँभरि फिट रहन सक्छौँ।
अह
त्यो चाहिँ हाम्रो हात, आफ्नै हातमा छ जस्तो लाग्छ मलाई। हजुर,
अह अब मैले बोलेको अहिलेसम्मको कुरा गर्दा 26 वर्ष अब लाग्दैछ मिडियामा लागेको।
अनि
ओके, मैले जति काम गरेँ मैले बुझेर अब अहिले आएर म मोडलिङमा फेरि अगाडि बढ्दैछु। यो भिडियो पछि मेरो अर्को भिडियो शिव परियारको गीत उमेश रेग्मीको शब्द सङ्गीतमा रहेको मेरो म्युजिक भिडियो आउँदैछ, युवराज वाइवाले नै निर्देशन गर्नुभएको हो। ओके, त्यसपछि फेरि एलिजाजीसँग अर्को भिडियो खेल्ने कुरा हुँदैछ भिडियोका कुरामा। अब कन्टिन्यू मेरो चाहिँ पछिल्लो समय के लाग्छ भन्दा अलिक बढी नै महिनाको एउटा जस्तो म्युजिक भिडियो आउँछ कि जस्तो देखिया छ, धेरैजनाले भन्नुभएको छ।
एकदम।